घरिघरि बुझाउनु गाह्रै हुन्छ यो मन, घरिघरि बुझाउनु जवानीको प्यास, जवानीको प्यास थुक निलेर मात्र कसरी बुझाउनु। गाह्रै हुन्छ यो मन घरिघरि बुझाउनु जवानीको प्यास थुक निलेर मात्र कसरी बुझाउनु। मनले के खोज्छ मैले कसरी बुझ्नु, मनले के खोज्छ मैले कसरी बुझ्नु, मनले के खोज्छ मैले कसरी बुझ्नु, मिल्दैन जिन्दगीलाई मनपरी बुझाउनु। नमस्कार, म अस्मिता भट्टराई। हामी आज दोस्रो अन्तर्राष्ट्रिय धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सवको दोस्रो दिनमा छौँ। हामी गजल महफिलमा छौँ। हामी गजल महफिल एकदमै चाँडो सकाउने यहाँहरूलाई जानकारी दिँदै म चाँडोभन्दा चाँडो कार्यक्रम सुरु गर्न चाहन्छु। कति माथि झरेर, कति माथि झरेर आफ्नो स्थान बिर्सिनु भयो, कति माथि झरेर आफ्नो स्थान बिर्सनु भयो, हजुरले दोकान किनेर सामान बिर्सनु भयो। कति माथि झरेर आफ्नो स्थान बिर्सनु भयो, अन्दाजले भने जस्तै अन्दाजको नक्सा हेरौँ, अन्दाजले भने जस्तै अन्दाजको नक्सा हेरौँ, अन्दाजले भने जस्तै अन्दाजको नक्सा हेरौँ, मनको मरुभूमि हेर्दा घाँसे मैदान बिर्सनु भयो। नमस्कार, मैले सुदूरपश्चिम प्रदेशबाट बझाङ जिल्लाबाट पाल्नुभएका गजलकार विष्ट समाकुलज्यूको मैले गजलका शेरहरू बोलेँ। अबको पालोमा यस स्टेजमा म सुदूरपश्चिमबाट पाल्नुभएका विष्ट समाकुलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि गजलकारज्यूहरूलाई माला अर्पण गरेर सम्मान गरिदिनका निमित्त म आयोजक टिमबाट अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिम प्रदेशबाट बझाङ जिल्लाबाट विष्ट कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, साँच्चै साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ। हेर्नुहोस् त चलिरहन पर्छ हातको घडीले जस्तो। मैले बागमती प्रदेशको दोलखा जिल्लाबाट पाल्नुभएकी गजलकार सुशीला श्रेष्ठज्यूको गजलका शेरहरू सुनाए। अबका क्रममा म सुशीला श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खै कसरी भयो प्यार आँखाबाट, खै खै कसरी भयो प्यार आँखाबाट, सावधान बस्दा बस्दै लुटिए डाकाबाट। भाकल उसैले गरी हामी धनुषाको, भाकल उसैले गरी हामी धनुषाको, धोका खाए आज आफ्नै बाचाबाट। मैले मधेस प्रदेशको धनुषा जिल्लाबाट पाल्नुभएका गजलकार गणेश तिमल्सिनाज्यूको शेरहरू सुनाए। अबको क्रममा यस स्टेजमा म गणेश तिमल्सिनाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मधेस प्रदेशको धनुषा जिल्लाबाट पाल्नुभएका गणेश तिमल्सिनाज्यूलाई हामी हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छौँ। हेर्नै सकिनँ मैले तिमी आँगनमा थियौ, यो शेर सुन्नुहोस्। हेर्नै सकिनँ मैले तिमी आँगनमा थियौ, सिन्दुर पोते अर्कैलाई अर्को अर्कैको मनमा थियौ। हेर्नै सकिनँ मैले तिमी आँगनमा थियौ, सिन्दुर पोते अर्कैलाई अर्कैको मनमा थियौ। के सोच्दै हुन् खोइ आमा यतिका वर्षपछि, के सोच्दै हुन् खोइ आमा यतिका वर्षपछि, भेटघाट हुँदा पनि बुबा कफनमा थियौँ। मैले प्रदेश नम्बर 1 को इलाम जिल्लाबाट पाल्नुभएकी गजलकार एन्जिला थामी अर्पणाज्यूको गजलका शेरहरू सुनाए। अबको क्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एन्जिला थामी अर्पणाज्यू।
अचेल कहाँ छौ औलाको हो कि गिर्खा ल्याउने मान्छे।
आहा आहा,
सम्पूर्णमा साहित्यिक सम्बोधन। आयोजक परिवारलाई विशेष विशेष आभार अनि प्रेम। वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई अझ विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र मैले धरान र श्रमदान भन्ने बित्तिकै साँच्चीकै विशाल हृदय, साहित्यिक माहौल सबैलाई चाहिँ एउटा छुट्टै तौरले प्रेम गर्ने भन्ने बुझ्छु। र मैले धेरै भूमिका बाँध्नुभन्दा पनि म गजल प्रस्तुत गर्न चाहन्छु, कृपया स्वीकार गरिदिनुहोला।
शेर सुनाऊ, शेर शेर जाओस्।
आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, श्रीमती भन्छे सुन चाहिने हिरा चाहिने। आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, श्रीमती भन्छे सुन चाहिने हिरा चाहिने। मेरो गाउँलाई होइन अशोक, मेरो गाउँलाई होइन तिम्रो सहरलाई हो, मेरो गाउँलाई होइन तिम्रो सहरलाई हो, बिउजिन अलार्म निदाउन मदिरा चाहिने।
आहा आहा आहा, फेरि जाओस्, फेरि जाओस्।
आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, श्रीमती भन्छे सुन चाहिने हिरा चाहिने। मेरो गाउँलाई होइन तिम्रो सहरलाई हो, मेरो गाउँलाई होइन तिम्रो सहरलाई हो, बिउजिन अलार्म निदाउन मदिरा चाहिने। कसले कसलाई धोका दिएको हो यहाँ, कसले कसलाई धोका दिएको हो यहाँ, कसले कसलाई धोका दिएको हो यहाँ, कसलाई हो मुटु चिरा चिरा चाहिने। आमा भन्छिन् नुन चाहिने जिरा चाहिने। यस्तो छ यो दुनियाँ घरमा श्रीमती भन्छिन्, यस्तो छ यो दुनियाँ घरमा मिरा चाहिने, यस्तो छ यो दुनियाँ बाहिर बाहिर मिरा चाहिने हिरा चाहिने। आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, श्रीमती भन्छे सुन चाहिने हिरा चाहिने। अन्तिम शेरमा छु म, अन्तिम शेरमा छु मक्तामा। मलाई कमजोर बनाउन, मलाई कमजोर बनाउन धमिरा पठायो, मलाई कमजोर बनाउन धमिरा पठायो, मेरो विशेषता म बलियो हुन धमिरा चाहिने।
राम्रो राम्रो, फेरि जाओस्, राम्रो छ, राम्रो
मलाई कमजोर बनाउन धमिरा पठायो, मेरो विशेषता म बलियो हुन धमिरा चाहिने।
राम्रो।
आमा भन्छिन् नुन चाहिने जिरा चाहिने, श्रीमती भन्छे सुन चाहिने हिरा चाहिने। मान्छे यस्तो विचार ठिक होइन, ए मान्छे यस्तो विचार ठिक होइन, नसा नसामै बसेको प्यार ठिक होइन। ए मान्छे यस्तो विचार ठिक होइन, नसा नसामै बसेको प्यार ठिक होइन। रोपाइमा थाकेका गोरुले सोच्यो होला, रोपाइमा थाकेका गोरुले सोच्यो होला, वर्षै पछि
रोपाइमा, रोपाइमा,
आउने गोरुले, रोपाइमा थाकेका गोरुले सोच्यो होला, रोपाइमा थाकेका गोरुले सोच्यो होला, वर्षै पछि आउने यो असार ठिक होइन।
रोपाइमा गोरुले गोरुले झोला। राम्रो।
ए मान्छे यस्तो विचार ठिक होइन, नसा नसामै बसेको प्यार ठिक होइन। नडराई आफ्नै हितमा आवाज उठाऊ, नडराई आफ्नै हितमा आवाज उठाऊ, विचारलाई थिम्ने कारागार ठिक होइन। ए मान्छे यस्तो विचार ठिक होइन। कुखुरालाई बेचेर, कुखुरालाई बेचेर कुखुरालाई राहत बाँड्छ, कुखुरालाई बेचेर
राम्रो पनि छ त्यहाँ, मलाई म भित्रका अन्जानहरू भन्छन्, आधा अधुरो किस्सा हाम्रो पनि छ त्यहाँ। सम्पूर्णमा नमन, नमस्कार, समावेशी नमस्कार धरान। तपाईँहरूको यति ठुलो मायाले यो थाम्नै सकिरहेको छैन, म काँपिरहेको छु यहाँ बसेर पनि। दोस्रो धरान महोत्सव साहित्य हेलो हेलो, धन्यवाद। दोस्रो साहित्य कला संस्कृति तथा पर्यटन महोत्सव धरानमा उपस्थित भएको छु र यो अवसरका लागि हाम्रो वडा नम्बर 13 का अध्यक्षज्यू, हाम्रो यस संस्थाका अध्यक्षज्यू रोमो अधिकारी दाजु, खेमराज दाजु र तमाम तपाईँहरू सम्पूर्णमा सम्झना छ। यो अवसरका लागि धन्यवाद छ र म आफ्ना केही सिर्जनाहरू प्रस्तुत गर्छु। प्रस्तुत पछाडि तपाईँहरूले यसको प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा पनि राख्छु र म रिवायतलाई र परम्परालाई बहुत मान्छु। गजलको पनि एउटा आफ्नै रिवायत छ, त्योभन्दा बाहिर नजानु होला सकेसम्म, यो मेरो अनुरोध हो। म गजल सुरु गर्छु। हातले पनि गर्यो हात पार अब त, हातले पनि गर्यो हात पार अब त, संसार जस्तो लाग्दैन संसार अब त। हातले पनि गर्यो हात पार अब त, संसार जस्तो लाग्दैन संसार अब त। सामान समान भइसके मान्छेहरू, सामान समान भइसके मान्छेहरू, मन पनि भइसक्यो बजार अब त। हातले पनि गर्यो हात पार अब त, संसार जस्तो लाग्दैन संसार अब त। सामान समान भइसके मान्छेहरू, सामान समान भइसके मान्छेहरू, मन पनि भइसक्यो बजार अब त।
राम्रो राम्रो।
लोप हुँदै गए तलवारहरू पनि, लोप हुँदै गए तलवारहरू पनि, कलम पनि रहेन हतियार अब त। लोप हुँदै गए तलवारहरू पनि, कलम पनि रहेन हतियार अब त। सोचिरहेछु किन उसको खबर छैन, म सोचिरहेछु किन उसको खबर छैन, सबैको हात हातमा छ संसार अब त।
आहा, राम्रो राम्रो खेमराज, फेरि जाओ।
म सोचिरहेछु किन उसको खबर छैन, म सोचिरहेछु किन उसको खबर छैन, सबैको हात हातमा छ संसार अब त।
खबर छैन। राम्रो।
म पनि भइसकेँ अरू कसैको माया,
आहा, म पनि भइसकेँ।
म पनि भइसकेँ अरू कसैको माया, तिम्रो पनि भइसक्यो घरबार अब त।
फेरि जाओस्, फेरि जाओस्, पछाडिपट्टिको मान्छेहरूलाई फेरि जाओस्, उहाँहरूले सुन्न चाहनुहुन्छ यसै।
म पनि भइसकेँ अरू कसैको माया, म पनि भइसकेँ अरू कसैको माया, तिम्रो पनि भइसक्यो घरबार अब त। हातले पनि गर्यो हातबार अब त, संसार जस्तो लाग्दैन संसार अब त। हिसाब पनि मालिक आफै गर्नुहुन्न, त्यो पनि गरिदिन्छन् कामदार अब त। हिसाब पनि मालिक आफै गर्नुहुन्न, त्यो पनि गरिदिन्छन् कामदार अब त। दुनियाँ गरिसक्यो दुनियाँले अन्जान, दुनियाँ गरिसक्यो दुनियाँले अन्जान, त पनि गर कुनै चमत्कार अब त। हातले पनि गर्यो हातबार अब त, संसार जस्तो लाग्दैन संसार अब त। धन्यवाद,
राम्रो राम्रो।
धन्यवाद तपाईँहरूलाई।
अर्को सुनौ, अर्को सुनौ।
समयले कसैको इन्तजार गर्दैन। आफ्नो र अर्काको सरोकार गर्दैन, समयले कसैको इन्तजार गर्दैन। मित्रको उपहार हो पिठ्युको घाउ, मित्रको उपहार हो पिठ्युको घाउ, दुश्मनले पछाडिबाट प्रहार गर्दैन।
राम्रो राम्रो, फेरि जाऊ। यो शेर फेरि सुनौ, यो शेर।
आफ्नो र अर्काको सरोकार गर्दैन, समयले कसैको इन्तजार गर्दैन। मित्रको उपहार हो पिठ्युको घाउ, मित्रको उपहार हो पिठ्युको घाउ, दुश्मनले पछाडिबाट प्रहार गर्दैन।
पिठ्युको घाउ। क्या बात, कडा कडा।
आँखा फुटाऊ दोषी आँखा हुन्,
आहा आहा आहा,
आँखा फुटाऊ, आँखा फुटाऊ दोषी आँखा हुन्, मनले पीडाको आविष्कार गर्दैन।
राम्रो राम्रो।
आँखा फुटाऊ दोषी आँखा हुन्, मनले पीडाको आविष्कार गर्दैन। तिमी बेकारमा मन दुखाइरहेछौ, तिमी बेकारमा मन दुखाइरहेछौ, तिमी बेकारमा मन दुखाइरहेछौ, छालहरूको प्रवाह किनार गर्दैन। तिमी बेकारमा मन दुखाइरहेछौ, छालहरूको प्रवाह किनार गर्दैन। वचनले पनि लगाउँछन् चोटहरू,
वचनले पनि।
वचनले पनि लगाउँछन् चोटहरू, हतियारले मात्रै त चिरफार गर्दैन।
आहा, क्या बात, क्या बात, फेरि जाऊ, यो शेर फेरि सुनाउनुहोस्।
वचनले पनि लगाउँछन् चोटहरू, वचनले पनि लगाउँछन् चोटहरू, हतियारले मात्रै त चिरफार गर्दैन। समयले कसैको इन्तजार गर्दैन, आफैले देख्नुपर्छ आफ्नो बर्बादी,
आफैले।
आफैले देख्नुपर्छ आफ्नो बर्बादी, आफैले देख्नुपर्छ आफ्नो बर्बादी। यहाँ कोही कसैलाई होसियार गर्दैन।
राम्रो राम्रो।
आफैले देख्नुपर्छ आफ्नो बर्बादी, यहाँ कोही कसैलाई होसियार गर्दैन। बरु बोल्ने बानीले बिगार्छ अन्जान,
आहा, अन्जान अन्जान।
बरु बोल्ने बानीले बिगार्छ अन्जान, नबोल्ने बानीले कुनै बिगार गर्दैन।
आहा, क्या बात।
बरु बोल्ने बानीले
बरु बोल्ने बानीले।
बिगार्छ अन्जान, नबोल्ने बानीले कुनै बिगार गर्दैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। लुम्बिनीबाट पाल्नुभएका गजलकार रूपेश प्रधानज्यूको हामीले दुईटा गजल सुन्यौँ। अबको क्रममा गण्डकी प्रदेशबाट पाल्नुभएका गणेश बाबु अधिकारीज्यूको गजल सुन्नेछौँ।
सम्बन्ध कापी र कलम जस्तो नहोस्, सम्बन्ध कापी र कलम जस्तो नहोस्, एकले अर्को सिद्ध्याउने। सम्बन्ध कापी र कलम जस्तो नहोस्, एकले अर्को सिद्ध्याउने। दिलमा लेखेपछि मेटिँदैन नाम, मेटाउन हतार नगर्नुहोस्। नमस्कार, म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु, गण्डकी प्रदेशबाट उपस्थित भएको छु। आभार व्यक्त गर्न चाहन्छु आयोजक सम्पूर्ण टिमलाई। साँच्चै नै हामीले सोचे जस्तै रहेछ धरान, एउटा उदाहरणीय कार्य गरेको छ। यति दिलदार हुनुहुन्छ हजुरहरू, हजुरहरू सबैप्रति नतमस्तक छौँ। हामी लोभ लाग्छ हाम्रा प्रतिनिधि पनि हजुरहरू जस्तै भइदिए हामी पनि यसरी नै कार्यक्रम गर्ने। पक्कै पनि हामी आशा छ यहाँहरू उदाहरण दिएर हामीले आगामी दिनमा हाम्रा प्रतिनिधिहरूलाई हजुरहरूलाई जस्तै चक्च्याउनेछौँ। धन्यवाद भन्दै अब
शेर सुनौ,
गजल प्रस्तुत गर्छु।
शेर सुनौ दाइ, शेर सुनौ।
रगतले लेखेको छ हाम्रो कहानी, माटोमा सुरक्षित छ।
आहा,
रगतले लेखेको हाम्रो कहानी माटोमा सुरक्षित छ।
माटोमा
रगतले लेखेको हाम्रो कहानी माटोमा सुरक्षित छ। माटोमा हुर्केको हुँ, यो जिन्दगानी माटोमा सुरक्षित छ। पानी र पानी जस्तै वस्तुहरू सुकेर सकिन्छ भन्थे।
पानी र
पानी र पानी जस्तै वस्तुहरू सुकेर सकिन्छ भन्थे। पानी र पानी जस्तै वस्तुहरू सुकेर सकिन्छ भन्थे। आमाको आँसु, बाको पसिना नि माटोमा सुरक्षित छ।
राम्रो राम्रो राम्रो
आमाको आँसु, बाको पसिना नि माटोमा सुरक्षित छ। माटोमा हुर्केको हुँ, यो जिन्दगानी माटोमा सुरक्षित छ। परदेशबाट फर्कन्छु या फर्कन्न, दुखी नहुनु प्रिया। यो हाम्रो बाध्यता हो। परदेशबाट फर्कन्छु फर्कन्न, दुखी नहुनु प्रिया। परदेशबाट फर्कन्छु फर्कन्न, दुखी नहुनु प्रिया। यदि म ढले पनि यो जवानी माटोमा सुरक्षित छ। यदि म ढले पनि यो जवानी माटोमा सुरक्षित छ। तिमी हत्यारा हौ प्रेमको, सबुतको लागि हेर्दै जानु। तिमी हत्यारा हौ प्रेमको, सबुतको लागि हेर्दै जानु। तिमी हत्यारा हौ प्रेमको, सबुतको लागि हेर्दै जानु। वचनले दिल जलेको खरानी माटोमा सुरक्षित छ।
राम्रो।
वचनले दिल जलेको खरानी माटोमा सुरक्षित छ। कसैले शालिग भत्काए पनि, नाम मेटाए पनि, कसैले शालिग भत्काए पनि, नाम मेटाए पनि, नभुल्नु अझै शहीदको निशानी माटोमा सुरक्षित छ। नभुल्नु अझै शहीदको निसानी माटोमा सुरक्षित छ।
यो शेर फेरि जाओस् त।
कसैले शालिग भत्काए पनि, नाम मेटाए पनि, कसैले शालिग भत्काए पनि, नाम मेटाए पनि, नभुल्नु अझै शहीदको निशानी माटोमा सुरक्षित छ।
मेटाए। राम्रो राम्रो राम्रो, धेरै राम्रो।
धन्यवाद। म दोस्रो।
सुन्नुहुन्छ।
आज खुल्लै थियो पर्दा बात के हो, आज खुल्लै थियो पर्दा बात के हो, सुन्छु यस्तो निकै हल्ला बात के हो,
आहा, क्या बात, क्या बात।
आज खुल्लै थियो पर्दा बात के हो, खोल ढोका नजिक आऊ मन फुकाई, खोल ढोका नजिक आऊ मन फुकाई, भित्न देखिन्छ डर झुटा बात के हो, भित्न देखिन्छ डर झुटा बात के हो, या त प्यासी नजर या आलै छ निन्द्रा, या त प्यासी नजर या आलै छ निन्द्रा, लाल देखिन्छ त्यो आँखा बात के हो, लाल देखिन्छ त्यो आँखा बात के हो, को हो दोषी उनै तारा चाँदनिया, को हो दोषी उनै तारा चाँदनिया, देख्छु छरपष्ट छन् कपडा बात के हो, देख्छु छरपष्ट छन् कपडा
आहा,
ईश्वर बनेर। रहर कैदी जस्तो भए मन कारागार जस्तो।
जाओस्, जाओस्।
रहर कैदी जस्तो भए मन कारागार जस्तो, रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि।
बेला बेला
भत्किरहन्छ यो जिन्दगी पनि, बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि, भयो किनाराले झम्टेको किनार जस्तो।
राम्रो, राम्रो।
बेला बेला भत्किरहन्छ यो जिन्दगी पनि, भयो किनाराले झम्टेको किनार जस्तो। नैतिकताको दम्भ देखाएर सदनमा कोही, नैतिकताको दम्भ देखाएर सदनमा कोही, रहर कैदी जस्तो भए मन कारागार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। नैतिकताको दम्भ देखाएर सदनमा कोही नाङ्गिन नपरोस् यो देशको सरकार जस्तो।
आहा, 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 राम्रो।
नैतिकताको दम्भ देखाएर सदनमा कोही नाङ्गिन नपरोस् यो देशको सरकार जस्तो। खुलेआम यी यौवनहरू निर्लज्ज देखिन्छन्।
आहा, आहा।
निर्लज्ज देखिन्छन्, खुलेआम यी यौवनहरू निर्लज्ज देखिन्छन्। कसैको वक्षस्थल भएछ पक्कै चोभार जस्तो।
राम्रो, राम्रो, राम्रो। यो शेर राम्रो छ।
कसैको वक्षस्थल भएछ पक्कै चोभार जस्तो, प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। यो गाउँ हो, यो गाउँ हो, यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। यो गाउँ हो, यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। मानव बेचबिखन हुँदैन तिम्रो बजार जस्तो।
राम्रो, राम्रो, राम्रो।
यो गाउँ हो, यो गाउँ हो, गाउँमा सामान किनमेल हुन्छ। यो गाउँ हो, यो गाउँमा सामान किनमेल हुन्छ। मानव बेचबिखन हुँदैन तिम्रो बजार जस्तो। हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई। हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई, फेरि तडपाउँछ मलाई। हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई। भित्तामा चित्र छ आमाको अनुहार जस्तो।
ओहो, फेरि जाओस्। कस्तो राम्रो।
हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई, फेरि तडपाउँछ मलाई। हरदिन झस्काउँछ फेरि तडपाउँछ मलाई। भित्तामा चित्र छ आमाको अनुहार जस्तो, रहर कैदी जस्तो भए मन कारागार जस्तो। म गजलको अन्तिम शेरमा छु। वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका। वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका। वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका। सम्झिन्छु दुरुस्तै रहेछ मेरो निधार जस्तो।
राम्रो, राम्रो।
वृद्ध बामाका चेहरा छन् मुजा मुजा परेका। सम्झिन्छु दुरुस्तै रहेछ मेरो निधार जस्तो। रहर कैदी जस्तो भए मन कारागार जस्तो। प्रदर्शन मात्रै गरियो बहाना प्यार जस्तो। धन्यवाद।
सुनाइसक्नु भएको छ। बागमती प्रदेशको दोलखा जिल्लाबाट पाल्नुभएका गजलकार, अग्रज गजलकार म गणेश तिमल्सिनाज्यूलाई आफ्नो गजल वाचनका निमित्त हार्दिक अनुरोध गर्दछु।
तिमल्सिना हुँ। विशेष गरी यो दोस्रो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवमा मलाई सम्झेर यसरी माया गर्नुभएका, सम्मान गर्नुभएका सम्पूर्ण मेरा अग्रज, मेरा दिग्गज, यहाँ आउनुभएका सम्पूर्ण साहित्यकार र विशेष गरी आयोजक टिमलाई म हृदयदेखि हार्दिक नमन टक्राउन चाहन्छु। र उधारी छन्। यता छोरीहरू कोही पासोमा कोही उधारी छन्, माया बिक्री हुन्न भन्ने स्वयं व्यापारी छन्। आमा, आमा, आमा जसलाई कवच भन्दै छाती पिट्छौनी, आमा, आमा जसलाई कवच भन्दै छाती पिट्छौनी, आमा, आमा जसलाई कवच भन्दै छाती पिट्छौनी, ती अनुहारमा आज्ञाकारी चरित्रमा धुन्धुकारी छन्। ती अनुहारमा आज्ञाकारी चरित्रमा धुन्धुकारी छन्। याद गर्नुहोला महोदय, यता छोरीहरू कोही पासोमा कोही उधारी छन्। धेरै धेरै सहर सहर नभन्नु, सहरमा बस्नुहुन्छ होला, चोट लागे पनि क्षमा प्रार्थी छु। धेरै सहर सहर नभन्नु, धेरै सहर सहर नभन्नु गाउँले दाजुभाइ, याद गर्नु होला। धेरै सहर सहर नभन्नु गाउँले दाजुभाइ, सहरमा मान्छे भिखारी कुकुर राजकुमारी छन्। सहरमा मान्छे भिखारी कुकुर राजकुमारी छन्।
फेरि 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 सुन्नु।
फेरि ठिक छ। धेरै सहर सहर नभन्नु, धेरै सहर सहर नभन्नु गाउँले दाजुभाइ, धेरै धेरै सहर सहर नभन्नु गाउँले दाजुभाइ, सहरमा मान्छे भिखारी कुकुर राजकुमारी छन्। ती अन्तिममा आयो, तपाईँ अझै भन्दै हुनुहुन्छ, तपाईँ अझै भन्दै हुनुहुन्छ, तपाईँ अझै भन्दै हुनुहुन्छ पैसाले टिक्दैन माया। कति सजिलै छ। तपाईँ अझै भन्दै हुनुहुन्छ पैसाले टिक्दैन माया, तर देख्छु माया टुट्ने मुख्य कारण उधारी छन्। माया टुट्ने मुख्य कारण उधारी छन्। त्यसैले फुल दिएर त्रिशूल गाड्नेहरू पुजारी छन्, माया बिक्री हुन्न भन्ने स्वयं व्यापारी छन्। यहाँ मलाई बहर भनेर खबर आयो है, एउटा बहर पनि सुनाउँछु है। हुन त मेरो
दाइ, गजल गाउँ भन्ने आग्रह आइरहेछ, गजल गाउँ भन्ने आग्रह आइरहेछ।
हस्, बहरमा है, बहर गजल मुक्तकारी बहरमै छ, लय नमिल्न सक्ला, क्षमा प्रार्थी छु।
सुनौ दाइ, सुनौ।
आवाज मेरो अलिक ठुलो पनि छ होला होइन, टिचर भएपछि धेरै बोल्नुपर्छ, टिचर पेसामा पनि छु, त्यसैले होला। तिमी साथ, तिमी साथ, तिमी साथ छुट्दा, सरी है, यो मुसर उसमा गएँ, यसमा अर्कै छ है। मनमा निकास हुन्थ्यो, मनमा निकास हुन्थ्यो, हल्का तिमी लजाए।
आहा आहा।
मनमा निकास हुन्थ्यो, पिए झोसे जलाइदिन्थे, यो ज्यान उतै मिलाए। घायल हुनेछ सत्य, दियो छले समाए। हावा बतास डुल्छन्, हावा बतास डुल्छन्, हावा बतास डुल्छन्, छर्दै सुवास तिम्रो। हावा बतास डुल्छन्, छर्दै सुवास तिम्रो।
अध्ययन गर्न चोर पनि हुनुपर्छ। नयाँ शक्ति निस्किन्छ जो सफलता हो, नयाँ शक्ति निस्किन्छ जो सफलता हो। जिन्दगी रहरबीच फोराफोर पनि हुनुपर्छ। माहौल अनुसार हरेक मान्छेले यहाँ, माहौल अनुसार हरेक मान्छेले यहाँ नरम पनि हुनुपर्छ, कठोर पनि हुनुपर्छ।
राम्रो राम्रो।
माहौल अनुसार हरेक मान्छेले यहाँ नरम पनि हुनुपर्छ, कठोर पनि हुनुपर्छ। प्रयोगमा साधुले कमजोर पनि हुनुपर्छ, चोरको अध्ययन गर्न चोर पनि हुनुपर्छ। अन्तिम शेर छ मक्ता, नत्र सुन्दर हुँदैन थिए कमलले भन्यो,
कमलले भन्यो।
नत्र सुन्दर हुँदैन थिए कमलले भन्यो, नत्र सुन्दर हुँदैन थिए कमलले भन्यो, मेरो आसपास फोहोर पनि हुनुपर्छ।
राम्रो, फेरि जाओस्, राम्रो, कस्तो मिठो, कस्तो मिठो।
नत्र सुन्दर हुँदैन थिए कमलले भन्यो, नत्र सुन्दर हुँदैन थिए कमलले भन्यो, मेरो आसपास फोहोर पनि हुनुपर्छ।
आहा, कस्तो राम्रो,
प्रयोगमा साधुले कमजोर पनि हुनुपर्छ, चोरको अध्ययन गर्न चोर पनि हुनुपर्छ। धन्यवाद।
कस्तो राम्रो, कस्तो राम्रो गजल सुनाउनु भयो। नानी प्रतिष्ठा पाल्नुभएकी नन्दा रिजालजीलाई हार्दिक अनुरोध गर्दछु। हामी समयभन्दा धेरै ढिलो गइसकेको कारण चाँडोभन्दा चाँडो एकदम ढिला नगरी गजल प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
लाग्छ अचेल तिमी म जस्तो, म तिमी जस्तो। लाग्छ अचेल तिमी म जस्तो, म तिमी जस्तो। बनिदियौ मेरै मुटु जस्तो, मेरै ढुकढुकी जस्तो। लाग्छ अचेल तिमी म जस्तो, म तिमी म जस्तो, म तिमी जस्तो। बनिदियौ मेरै मुटु जस्तो, मेरै ढुकढुकी जस्तो। ख्याल गरेर चलाउनुहोस् मुटु रेटिन सक्छ।
आहा,
ख्याल गरेर चलाउनुहोस् मुटु रेटिन सक्छ।
रेटिन सक्छ।
ख्याल गरेर चलाउनुहोस् मुटु रेटिन सक्छ। अरू कुनै औजार हुँदैन पिरती जस्तो।
राम्रो राम्रो
अरू कुनै औजार हुँदैन धारिलो पिरती जस्तो। बरु सजिलो भयो पत्थरलाई भगवान बनाउन, बरु सजिलो भयो पत्थरलाई भगवान बनाउन, जिन्दगीलाई बनाउन सक्दैन जिन्दगी जस्तो।
राम्रो
म मजबुत बगर भएर तिमीलाई सुरक्षा दिनेछु। म मजबुत बगर भएर तिमीलाई सुरक्षा दिनेछु। तिमी सधैँ प्रवाहित भएर बगिरहनु नदी जस्तो। म गजलको अन्तिम शेरमा छु। यतिसम्म गरियो बुझ्नुहोस् प्रेमकै लागि अझै। लाग्छ अचेल तिमी म जस्तो, म तिमी जस्तो। बनिदियौ मेरै मुटु जस्तो, मेरै ढुकढुकी जस्तो। यतिसम्म गरियो बुझ्नुहोस् प्रेमकै लागि अझै। जिन्दगी समर्पित गर्न सक्दिन खुकली जस्तो।
राम्रो राम्रो। म रूपेश सन्जानज्यूलाई गजल प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
I'm fine, thank you. हामीहरू कति महान छौँ, हामीमा कति अहम छ। हामीहरू कति महान छौँ, हामीहरू कति महान छौँ, हामीमा कति अहम छ। पल पल मरिरहेछौँ हामी, हामीलाई बाँचेको भरमा छ। धन्यवाद। पनि सम्पूर्णमा तपाईँहरू सुनिरहनु भएको छ, मजा आइरहेको छ। कुनै कुनै सेसनहरू सुन्दाखेरि लागेको थिएन, यति सुनिदिनुहुन्छ, यति ऊर्जा दिनुहुन्छ जस्तो लाग्थ्यो, लागेको थिएन।
ल शेर सुनाऊ भाइ, शेर सुनाऊ।
र म अन्तिम गजल म सुनाउँछु। जोगाउन कठिन छ सर यहाँ,
आहा,
कठिन छ सर यहाँ, नाचिरहेछन् खन्जर यहाँ। जिन्दगी एउटा चुनौती हो अर्को, जिन्दगी एउटा अवसर यहाँ। जिन्दगी एउटा चुनौती हो अर्को, जिन्दगी एउटा अवसर यहाँ। यो बजार हो बदनाम बजार। यो मिल्यो?
सुनिरहेको छु, सुनिरहेको छु।
यो बजार हो, यो बजार हो बदनाम बजार, पैसा ईश्वर हो ईश्वर यहाँ। यो बजार हो बदनाम बजार, पैसा ईश्वर हो ईश्वर यहाँ। हरेक दिन मसँग युद्ध गर्छ,
हरेक दिन, हरेक दिन,
हरेक दिन मसँग युद्ध गर्छ, हरेक दिन मर्छ रहर यहाँ।
आहा, आहा, क्या बात, आहा,
यो बजार हो बदनाम बजार, यो बजार हो बदनाम बजार, र पैसा ईश्वर हो ईश्वर यहाँ। हरेक दिन मसँग युद्ध गर्छ, हरेक दिन मसँग युद्ध गर्छ, हरेक दिन मर्छ रहर यहाँ।
राम्रो।
आज पनि उनको फोन आयो,
आज पनि,
आज पनि उनको फोन आयो, आज पनि उनको फोन आयो, आवाज आएन क्लियर यहाँ। आज पनि उनको फोन आयो,
आज पनि उनको फोन आयो।
आज पनि उनको फोन आयो, आवाज आएन क्लियर यहाँ। नाचिरहेछन् खन्जर यहाँ, जोगाउन कठिन छ सर यहाँ। र सँगसँगै म धेरै हाम्रो दाजुहरूको एउटा गुजारिस पनि छ मेरो लागि, म दुई तिन शेरहरू सुनाइदिन्छु अर्को गजलको। एक बारको जिन्दगानीमा एक दिन, एक बारको जिन्दगानीमा एक दिन, यो माछा मर्नेछ पानीमा एक दिन।
आहा,
एक बारको जिन्दगानीमा एक दिन, यो माछा मर्नेछ पानीमा एक दिन। युगौँ रहन्छन् सुकेका डाँठहरू, युगौँ रहन्छन् सुकेका डाँठहरू, फुल रहन्छन् फुलदानीमा एक दिन।
आहा, राम्रो।
एक बारको जिन्दगानीमा एक दिन, यो माछा मर्नेछ पानीमा एक दिन। युगौँ रहन्छन् सुकेका डाँठहरू, फुल रहन्छन् फुलदानीमा एक दिन। अब त कथाले अर्कै मोड लियो, अब त कथाले अर्कै मोड लियो, अब त कथाले अर्कै मोड लियो, हामी सँगै थियौँ कहानीमा एक दिन। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। म अबको क्रममा गजल वाचनका निमित्त गणेश बाबु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कसैको बाध्यता थियो गरिबीको, यो कसैको बाध्यता थियो गरिबीको, यो कसैको बाध्यता थियो गरिबीको। एउटा किडनी उपचार गर्न अर्को बेचेको गुनासो के गर्छु? एउटा किडनी उपचार गर्न अर्को बेचेको गुनासो के गर्छु? यसरी सिसाहरू समेटिरहेछौँ दिलभित्र, यसरी सिसाहरू समेटिरहेछौँ दिलभित्र, यसरी सिसाहरू समेटिरहेछौँ दिलभित्र, फेरि पत्थरको खेल खेलिरहेछौँ दिलभित्र। यसरी सिसाहरू समेटिरहेछौँ दिलभित्र। काँडाहरूले पनि बिजाउन छाडेछन् क्यारे आजभोलि, काँडाहरूले पनि बिजाउन छाडेछन् क्यारे आजभोलि, काँडाहरूले पनि बिजाउन छाडेछन् क्यारे आजभोलि। त्यसैले त निर्धक्कसँग टेकिरहेछौँ दिलभित्र, त्यसैले त निर्धक्कसँग टेकिरहेछौँ दिलभित्र। भन्नेले त भन्थे सिसाको पो हुँदो रहेछ दिल, भन्नेले त भन्थे सिसाको पो हुँदो रहेछ दिल, भन्नेले त भन्थे सिसाको पो हुँदो रहेछ दिल। हो के लुकाउँछौ झुट, हो के लुकाउँछौ झुट, देखिरहेछौँ दिलभित्र। हो के लुकाउँछौ झुट, देखिरहेछौँ दिलभित्र। यी मान्छेहरू अन्धकारसँग देखि डराउन थालेछन्, यी मान्छेहरू ढुङ्गामा ठेस लागेर दुख्दा बाबु भनेको सुने, ढुङ्गामा ठेस लागेर दुख्दा बाबु भनेको सुने, ढुङ्गामा ठेस लागेर दुख्दा बाबु भनेको सुने, दुनियाँ सामु बिर्से झैँ गरे नि रहेछौँ दिलभित्र, दुनियाँ सामु बिर्से झैँ गरे नि रहेछौँ दिलभित्र, हिराको आशमा अङ्गार बेचिरहेछौँ दिलभित्र। कहाँ हिँडेका यी मान्छेहरू आकाशको बाटो हुँदै, कहाँ हिँडेका यी मान्छेहरू आकाशको बाटो हुँदै, कहाँ हिँडेका यी मान्छेहरू आकाशको बाटो हुँदै, मेटाएर जाने किन सम्झिरहेछौँ दिलभित्र, मेटाएर जाने किन सम्झिरहेछौँ दिलभित्र। धन्यवाद। यहाँहरू सबैसँग नतमस्तक छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी हाम्रो धेरै कार्यक्रम रहेको कारण हामी चाँडोभन्दा चाँडो गजल मैफिल सकाउन गइरहेको छौँ। म अबको क्रममा सुशीला श्रेष्ठज्यूलाई एउटा गजलका निमित्त हार्दिक अनुरोध गर्दछु।
भगवान
सुरु गरौँ, सुरु गरौँ।
भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? देखाइदे एकपटक विधवाको श्रृङ्गार कहाँ छ?
राम्रो राम्रो राम्रो।
भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? देखाइदे एकपटक विधवाको श्रृङ्गार कहाँ छ? वर्षै पछि भित्ताको तस्बिर हेरी टीका लगाउँछु, वर्षै पछि भित्ताको तस्बिर हेरी टीका लगाउँछु, टीका लगाउँछु। वर्षै पछि भित्ताको तस्बिर हेरी टीका लगाउँछु। सरकार सिमाना जोगाउने दाइको मुहार कहाँ छ? सरकार सिमाना जोगाउने दाइको मुहार कहाँ छ? भर्खरै चितामा चित्कार सुनियो शैतानहरूको, भर्खरै चितामा चित्कार सुनियो शैतानहरूको। भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? देखाइदे एकपटक विधवाको श्रृङ्गार कहाँ छ? भर्खरै चितामा चित्कार सुनियो शैतानहरूको। यो दुनियाँलाई बौलाहा बनाउने बजार कहाँ छ?
राम्रो राम्रो।
यो दुनियाँलाई बौलाहा बनाउने बजार कहाँ छ? बगरलाई वास्ता छैन नदीको बहावसँग,
बगरलाई
बगरलाई वास्ता छैन, वास्ता छैन, बगरलाई वास्ता छैन नदीको बहावसँग। खोज्दै खोज्दै हिँडेको छ नदी, किनार कहाँ छ?
राम्रो।
बगरलाई वास्ता छैन नदीको बहावसँग, खोज्दै खोज्दै हिँडेको छ नदी, किनार कहाँ छ? देखाइदे एकपटक विधवाको श्रृङ्गार कहाँ छ? एकै मुक्काको चोटले घमण्डको महल टुक्रनेछ, एकै मुक्काको चोटले घमण्डको महल टुक्रनेछ, एकै मुक्काको चोटले घमण्डको महल टुक्रनेछ। तिम्रो मेरो जस्तो वज्रपातले बनेको दरबार कहाँ छ? एकै मुक्काको चोटले घमण्डको महल टुक्रनेछ, तिम्रो मेरो जस्तो वज्रपातले बनेको दरबार कहाँ छ? भगवान तेरो लीला के हो, मेरो निधार कहाँ छ? देखाइदे एकपटक विधवाको श्रृङ्गार कहाँ छ? धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद सुशीला श्रेष्ठज्यूलाई। म गजलको निमित्त गणेश तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्टेज आओस् है।
यहाँ बा बस्ने घर बन्धक, यहाँ बा बस्ने घर बन्धक, छोरा खाडी कतार जानुपर्छ। यहाँ बा बस्ने घर बन्धक, छोरा खाडी कतार जानुपर्छ। गोर्खाको स्वाभिमान गोर्खाली गोर्खे लाचार जानुपर्छ। गोर्खाको स्वाभिमान गोर्खाली गोर्खे लाचार जानुपर्छ। यहाँ बा बस्ने घर बन्धक, छोरा खाडी कतार जानुपर्छ। मेरो देशको दुर्गम बस्तीमा, मेरो देशको दुर्गम बस्तीमा नुन ओखती नपुगोस्। मेरो देशको दुर्गम बस्तीमा नुन ओखती नपुगोस्, तर मुखिया बाको घर घरमा चिल्लो कार जानुपर्छ। तर मुखिया बाको घर घरमा चिल्लो कार जानुपर्छ।
राम्रो राम्रो।
यहाँ बा बस्ने घर बन्धक, छोरा खाडी कतार जानुपर्छ।
जोडेको छु मैले। अब हर्क जस्तो धरान, अब हर्क जस्तो धरान, अब हर्क जस्तो धरान, बालेन जस्तो अडान चाहिएमा, अब हर्क जस्तो धरान, बालेन जस्तो अडान चाहिएमा पहिले जार जानुपर्छ अनि तालुकदार जानुपर्छ, पहिले जार जानुपर्छ अनि तालुकदार जानुपर्छ। यहाँ बा बस्ने घर बन्द, छोरा खाडी कतार जानुपर्छ। कानुन भन्छ ए पीडित, जतिखेर पनि कानुन भन्छ ए पीडित, कानुन भन्छ ए पीडित, कहिले जिल्ला कहिले सर्वोच्च जा। कानुन भन्छ, कानुन भन्छ ए पीडित, कहिले जिल्ला कहिले सर्वोच्च जा। म भन्छु कानुन चितामा, कानुन चितामा न्याय स्वर्गीयद्वार जानुपर्छ। म भन्छु कानुन चितामा न्याय स्वर्गीयद्वार जानुपर्छ। अन्तिम शेरमा छु। जनक बुद्धको देशमा, जनक बुद्धको देशमा सत्य शान्ति फर्काउने हो भने जनक बुद्धको देशमा, मेरो जनक बुद्धको देशमा, मेरो जनक बुद्धको देशमा शान्ति सत्य फर्काउने हो भने केवल, केवल धेरै पनि भन्दिनँ म, केवल चार पाँचवटा शकुनी सुली या कारागार जानुपर्छ। केवल चार पाँचवटा शकुनी सुली या कारागार जानुपर्छ। यहाँ बा बस्ने घर बन्द, छोरा खाडी कतार जानुपर्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। हामी गजल महफिलको दोस्रो चरणको अन्तिम चरणमा छौँ। म गजलको निमित्त प्रदेश नम्बर 1 की गजलकार अन्जिला थाङ्गा गुराँजीलाई हार्दिक अनुरोध गर्दछु।
हामी एकदमै अन्त्यतिर आइसकेका छौँ महफिलको। सरासर मेरो आजको दोस्रो चरणको अन्तिम गजल वाचन गर्न गइरहेको छु।
सुरु गरौँ।
तिमी बुझ्दैनौ, गरिरहन्छौ गुनासो, म के गरौँ? तिमी बुझ्दैनौ, गरिरहन्छौ गुनासो, म के गरौँ? यो प्रेम हुँदै हुँदैन मात्र एकहोरो, म के गरौँ? तिमी बुझ्दैनौ, गरिरहन्छौ गुनासो, म के गरौँ? यो प्रेम हुँदै हुँदैन मात्र एकहोरो, म के गरौँ? अब बिर्सुला भनेर हिँडेकै हो म पनि, अब बिर्सुला भनेर हिँडेकै हो म पनि, मैलाई हेरे जस्तो गर्छ तिम्रो फोटो, म के गरौँ? आमा रुन्छिन्, भक्कानिन्छिन् र सम्हालिन्छिन्, केही गरी रुन मान्दैन आँखा बाको, म के गरौँ? नानी बाबुले बुझेका छैनन्, म कसरी सम्झाउँ? नानी बाबुले बुझेका छैनन्, म कसरी सम्झाउँ? हेरिरहन्छ रित्तो भाँडो, भोको अगेनो, म के गरौँ? अन्तिम शेर। यो अन्धकारमा बसेर रुने बानी परिसकेछ। अहिले त उज्यालो छ है। यो अन्धकारमा बसेर रुने बानी परिसकेछ। तिमी बुझ्दैनौ, गरिरहन्छौ गुनासो, म के गरौँ? यो प्रेम हुँदै हुँदैन मात्र एकहोरो, म के गरौँ? यो अन्धकारमा बसेर रुने बानी परिसकेछ।